डिभिजन वन कार्यालय ओखलढुङ्गाले आर्थिक वर्ष 2082-83मा वन संरक्षण र पुनर्स्थापनालाई प्राथमिकता दिँदै जिल्लाका विभिन्न सामुदायिक तथा कबुलियती वन क्षेत्रमा हजारौं बिरुवा रोपेको छ। फलफूल, जडीबुटी, वनजन्य तथा उच्च मूल्यका वनस्पति प्रवर्धन मार्फत जैविक विविधता संरक्षण र स्थानीय आय आर्जनमा टेवा पुर्याउने लक्ष्य लिइएको छ। डिभिजन वन कार्यालय ओखलढुङ्गाले आर्थिक वर्ष 2082-83मा जिल्लाका विभिन्न सामुदायिक तथा कबुलियती वन क्षेत्रमा वृक्षारोपण तथा वन पुनर्स्थापना कार्यक्रमलाई तीव्रता दिएको छ। कार्यालयले फलफूल, वनजन्य जडीबुटी तथा उच्च मूल्यका वनस्पति सहित विभिन्न प्रजातिका हजारौं बिरुवा रोपेर वन संरक्षण र जैविक विविधता प्रवर्धनमा उल्लेखनीय प्रगति हासिल गरेको जनाएको छ। वन संरक्षण तथा पुनर्स्थापनाका कार्यक्रमहरू नेपाल सरकारको वन व्यवस्थापन नीति अनुसार सञ्चालन हुँदै आएका छन्। प्रगति विवरण अनुसार कार्यालयले जिल्ला स्थित विभिन्न स्थानीय तहका सामुदायिक तथा कबुलियती वन क्षेत्रमा वृक्षारोपण गरेको छ। कार्यालयले विभिन्न स्थानमा करिब 8,000 भन्दा बढी वनजन्य बिरुवा, झण्डै 2,850 फलफूलजन्य बिरुवा, 20 सौन्दर्यपरक बिरुवा तथा 19,000 भन्दा बढी जडीबुटी एवं उच्च मूल्यका वनस्पति रोपेको विवरणमा उल्लेख छ। यस्तै करिब 12.8 हेक्टर क्षेत्रफलमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको छ। वृक्षारोपण अभियान अन्तर्गत आँप, लिची, एभोकाडो, अमला, तेजपात, लोठसल्ला, धुपी, अगरउड, कागती, चिराइतो, मौवा, जामुन, आँप, श्रीखण्ड, हर्रो, पाखनबेद, बोधिचित्त, टिमुर र ठूलो बाँस लगायत आर्थिक तथा वातावरणीय दृष्टिले महत्त्वपूर्ण प्रजातिका बिरुवा रोपिएको डिभिजन वन कार्यालय ओखलढुङ्गाकी सूचना अधिकारी अस्मिता नेउपानेले जानकारी दिनुभयो। वन क्षेत्रको संरक्षण, हरियाली विस्तार, जडीबुटी उत्पादन वृद्धि तथा स्थानीय समुदायको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरिएको बताइएको छ। कार्यालयका अनुसार आगामी वर्षहरूमा पनि सामुदायिक सहभागितालाई अझ सशक्त बनाउँदै वृक्षारोपण र वन व्यवस्थापनका कार्यक्रमलाई निरन्तरता दिइनेछ।